प्राचीन मिश्र फिरौन खुफूको शासनकाल। गिजाको मरुभूमिमा सूर्यको तेजले चुरटे बालुवालाई झलमल्ल बनाउँदै थियो। एउटा सानो गाउँको युवा अमेहन आफ्नो दैनिकी श्रम गरेर जीवन बिताइरहेको थियो। गाउँभरि हल्ला भयो। फिरौनको आदेश अनुसार सबै श्रमिकहरूलाई पिरामिड निर्माण गर्न लगाइने भयो। अमेहनले आफ्नो बुवा र साथीहरूसँगै यस महान परियोजनामा सामेल हुनुपर्ने भयो। यसको भोलिपल्ट नै उनीहरू कामको लागि निस्किए। अमेहनको मन जिज्ञासाले भरिएको थियो, आखिर कसरी विशाल पिरामिड निर्माण हुन्छ? एक दिन अमेहनलाई नील नदीबाट विशाल ढुङ्गाहरू ढुवानी गर्न लगाइयो। ढुङ्गाहरू 2.5 टन जति भारी थिए। उनले साथीहरूका साथ नील नदीमा लग याम प्रणालीको प्रयोग गरेर ती ढुङ्गाहरू पिरामिडको स्थलसम्म पुर्याए। यो प्रक्रिया कठिन भए पनि अमेहनले आफ्नो दृढ सङ्कल्पले काम पुरा गरे। के पिरामिड बनाउँदा हामीलाई देवताहरूको सहयोग मिल्छ? उनले साथीलाई सोधे। साथीले उत्तर दियो, यो हाम्रो श्रम र ज्ञानको चमत्कार हो। अर्को दिन अमेहनलाई पिरामिडको आधार तयार गर्न मद्दत गर्न लगाइयो। त्यस काममा उनका बुवा पनि थिए। पिरामिडको आकार वर्गाकार बनाउनु पर्थ्यो र यसको कोणहरू अत्यन्तै सटिक हुनुपर्थ्यो। अमेहनले देखे कि उनका बुवा गणितको सरल सूत्रहरूको उपयोग गर्दै आधारको कोण मिलाउन व्यस्त थिए। उनका बुवाले भने, यसको एक इन्च पनि त्रुटि हुन सक्दैन। यो पिरामिड फिरौन र देवताहरूको गौरव हो। रात पर्दा अमेहनले देखे कि पिरामिडको दिशा उत्तर, दक्षिण, पूर्व र पश्चिमसँग मिलाइएको छ। उनले आफ्नो आकाशीय नक्षत्रहरूको अध्ययन गर्ने पुजारी काकासँग सोधे, यो सबै कसरी सम्भव भयो? काकाले भने, सूर्य र ताराहरू हाम्रो मार्गदर्शन गर्छन्। पिरामिड देवताहरूसँग हाम्रो सम्बन्धको सङ्केत हो। महिनाहरू बित्दै गए र अमेहनले पिरामिडभित्रका सुरुङ र कक्षहरू बनाउने काममा पनि सहयोग गरे। राजा कक्ष, जसलाई ग्रेनाइट जस्ता कठोर पत्थरले बनाइएको थियो, यो पिरामिडको केन्द्रमा थियो। अमेहनले आफ्नो श्रमका क्रममा सोचे, यी चेम्बरहरू केवल फिरौनका लागि होइनन्, यी चेम्बरहरूले हाम्रो अस्तित्वको कथा पनि भन्नेछन्। 20 वर्षको कठिन श्रमपछि पिरामिड पुरा भयो। अमेहनले गर्वका साथ आकाशतर्फ हेर्दै भने, यो हाम्रो परिश्रमको प्रतिफल हो। यो केवल फिरौनको समाधि स्थल होइन, यो हाम्रो सांस्कृतिक धरोहर हो। अमेहन, उसको बुवा, उसको साथी र अन्य कामदारको कथा पिरामिड निर्माणका लागि श्रमिकहरूको बलिदान, ज्ञान र धैर्यताको प्रतीक हो। गिजाको महान पिरामिड केवल वास्तुकलाको चमत्कार मात्र नभई मानव सभ्यताको उच्चतम उपलब्धिको प्रमाण हो। यसको अध्ययनले हामीलाई प्राचीन समयको प्रविधि, संस्कृति र परम्पराबारे थप ज्ञान दिन्छ। अमेहन जस्ता श्रमिकहरूको योगदानले यो सम्भव भएको थियो। यो कथा काल्पनिक रूपमा लेखिएको हो र यसमा प्रस्तुत सबै पात्र तथा घटनाहरू सिर्जित हुन्। यद्यपि यसले गिजाको महान पिरामिडको निर्माण प्रक्रियामा आधारित तथ्यहरूको प्रेरणादायी झलक दिन्छ।